हिजो 17,000 मान्छे मारेर यो देशको प्रधानमन्त्री हुन पाउने, हिजो कोही मान्छे मारेर नदी नाला बेचेर कसले कोशी बेचेर खाए, कसैले महाकाली बेचेर खाए, यी चाहिँ अहिले प्रधानमन्त्री हुन पाउने होइन। आफ्ना विचारहरू सो तरिकाले चाहिँ एउटा संविधानले दिएको कानुनलाई प्रयोग गरेर सडकमा आवाज उठाउँदाखेरि चाहिँ राज्यले विद्रोहतर्फ, राज्यले गोली हानेर त्योतर्फ लिएर चाहिँ आन्दोलनलाई चाहिँ विस्फोटतर्फ लैजाने, कसैले भाटबन्डी चोर्न पुगे, कसैले चाहिँ आगो लगाउन पुगे, कसैले चाहिँ त्यो उता चाहिँ के अरे त्यो उसमा कोटेश्वरको उसमा गएर औद्योगिक क्षेत्रमा आगो लगाए, कसैले कसैको पार्टी कार्यालय हाने, यो सबै गर्ने को भन्दाखेरि चाहिँ उनीहरूको पक्षबाट आएका मान्छेहरू हुन्। उपस्थित हुने भने त उपस्थित हुँदा के बिग्रिन्छ?
उपस्थित हुने सरकारी घर, सरकारी गाडी तोडफोड गर्ने, सरकारी भवन तोडफोड गर्ने, आग लगाउने, जस्तै राजावादीले गरेन।
अनि मैले गाडी तोडफोड गरेर देख्नु भएको छ, मैले ढुङ्गा हानेको देख्नु भएको छ, मैले कतै प्रहरीसँग हतियार तानेको देख्नु भएको छ। आतङ्ककारी भने कस्तो हुन्छ? हात हतियार बोकेको मान्छे हुनु पर्यो। हात हतियार त्यो आन्दोलनमा सरकारले कुनैको आन्दोलनकारीको हातबाट एउटा लट्ठी खोस्या छ, एउटा पेस्तुल खोस्या छ, हतियार खोस्या छ र उल्टै बरु यिनीहरूको षड्यन्त्रबाट घुसपीटमा चाहिँ त्यहाँ एउटा पेस्तुल बोकेको मान्छे, एउटा खुकुरी बोकेको मान्छे प्रवेश गरायो।
तपाईँहरूको
अनि त्यो आन्दोलनमा आएका प्रहरीले बन्दुक हान्यो, तपाईँ देख्नुभयो नि कति राउन्ड बन्दुक हान्यो, कति राउन्ड अस्त्र हान्यो, कति राउन्ड हान्यो, कैयौँ राउन्ड हान्यो भने
यति भन्नु तपाईँ आन्दोलनकारी हो कि आतङ्ककारी हो?
हामी आतङ्ककारी भनेको त हिजो जसरी चाहिँ माओवादीले 10 वर्ष युद्ध जसरी हाँकेर आउनु भएको थियो नि, हतियार बोकेर मान्छे मार्ने, जनताका छोरा मार्ने, तपाईँको पुलिस पक्ष सरकार पक्षबाट आर्मी पुलिस मरे पनि जनताकै छोरा हो, माओवादी पक्षमा मरेको पनि जनताकै छोरा हो, त्यस्तोलाई बरु आतङ्ककारी भनिन्छ। त्यो आतङ्ककारी हो, त्यो हिंसात्मक आन्दोलन हो। अनि शान्तिपूर्ण आन्दोलनमा उपस्थित भएका मान्छेहरू आतङ्ककारी हुन्छ, आन्दोलनकारी हो।
जस्तै
त्यसकारणले राष्ट्रवादी आन्दोलन चाहिँ जहिले पनि शान्तिपूर्ण हुन्छ। दुर्गा प्रसाईले पनि जस्तो त्यो गाडी जसरी मान्छेले अहिले त्यो गाडी जसरी गाडी लिनुभयो, गाडी उता बानेश्वरतर्फ आक्रमणशैली जानुभयो भन्ने कुरा छ नि। अनि दुर्गा प्रसाईको कारणले एकजना नेपाल प्रहरीको साथी घाइते हुनुभएको छ, हात भाँचिएको छ, चोट लागेको छ, उहाँको कारणले गर्दाखेरि कुनै ठाउँमा भर्ना हुनुभएको छ, मुद्दा हाल्नु भएको छ कतै, किनभने एक उहाँको कारणले चाहिँ कुनै मान्छे त्यहाँ घाइते भएको छैन, कोही पुलिसका साथीहरू हात केही पनि भएको छैन कि भने अब त्यो गाडी लिएको भरमा चाहिँ के हुन्छ भन्दै अनि असुर ग्यास हान्ने को त सरकार कि दुर्गा प्रसाईले हान्यो? असुर ग्यास कसले हान्यो? त्यहाँ चाहिँ टियर ग्यास कसले हान्यो? रब्बरका गोली कसले हान्यो?
भनेपछि तपाईँको आम सभा थिएन कि तपाईँहरूको चोर्ने शैली चोर्नको लागि त्यहाँ पुग्नुभयो, सरकारी भवन सरकारी गाडीहरू तोडफोडदेखि जलाउनको लागि तपाईँ त्यहाँ पुग्नुभयो।
राज्यले हान्यो नि त। चोर्ने त अब होइन, चोर्ने त अरू आए। सुन्नु न, तपाईँले सुन्नु न, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका आन्दोलनहरू तपाईँले हेर्नुहोस्, राष्ट्रवादी यही जनआन्दोलन समिति पछि भएका आन्दोलनहरू, मोटरसाइकल र्याली हेर्नुहोस्, दसौँ हजार मोटरसाइकल र्याली भयो नि त।
भाटभटेनीले तपाईँको के बिगारेको थियो ल भन्नु? होइन,
तपाईँ एकछिन तपाईँले हेर्नुभयो, आन्दोलन पनि भयो, एकजनाको मोटरसाइकल कहीँ ठोकिया छ, कहीँ घाइते भएको छ भने त्यति शान्तिपूर्ण ढङ्गले हुने कार्यक्रमहरूमा अनि त्यो चाहिँ मञ्च बनाएर जहाँ कार्यक्रम प्रमुख अतिथि, विशेष अतिथि, सभापति भाषण गर्ने कार्यक्रम छ, आगामी कार्यक्रमहरू के के हुन् भन्ने कार्यक्रम छ भने त्यो कहीँ चाहिँ हिंसात्मक हुनसक्छ?
म चैत
हुँदै हुँदैन नि। तर राज्यले आफै के गर्यो भन्दाखेरि चाहिँ राज्यले त्यो आन्दोलनलाई के बनाइदियो, विद्रोहतर्फ लगिदियो, आफै विद्रोह बनायो, आफ्नै मान्छे पत्रकारलाई जलाई उसले राज्यले जलाउन पुग्यो, बाध्य बनायो, गोली हानेर मान्छे मार्यो, त्यो त राज्यले गरेको हो नि त, होइन? भने हामीले गर्ने आन्दोलन काहीँ पनि केही पनि हुँदैन, भएको रेकर्ड पनि छैन।
भनेपछि तपाईँले त्यो आन्दोलन गर्नुभएको भने चैत 15 को आन्दोलन तपाईँको होइन,
अनि चैत 15को आन्दोलन त राष्ट्र जस्तो त्यतिखेर दुर्गा प्रसाईको चाहिँ के अरे त्यो नागरिक बचाउ अभियानको नेतृत्वमा उहाँले गर्नुभएको आन्दोलन हो।
तपाईँको कार्यकर्तादेखि नेताहरू त्यहाँ उपस्थित थिए, भाषण गरिराख्नु भयो।
तर त हाम्रो के हो भन्दाखेरि राजावादी राज संस्था पक्षधर जसले आयोजना गरे पनि हामी त्यहाँ उपस्थित हुने हाम्रो त धारणै थियो त, उपस्थित हुने भने त उपस्थित हुँदा के बिग्रिन्छ?
उपस्थित हुने सरकारी घर, सरकारी गाडी तोडफोड गर्ने, सरकारी भवन तोडफोड गर्ने, आग लगाउने, जस्तै राजावादीले गरेन।
अनि मैले गाडी तोडफोड गरेर देख्नु भएको छ, मैले ढुङ्गा हानेको देख्नु भएको छ, मैले कतै प्रहरीसँग त्यो हतियार तानेको देख्नु भएको छ?
जस्तै राजावादीहरूले राजावादी आन्दोलन जो चैत 15 गते 3 गुनेमा जो राजावादी आन्दोलन थियो नि, आमसभा थियो नि, त्यो दिन जडीबुटीको त्यो औषधि प्रशोधन केन्द्र कसरी जल्यो, त्यहाँको गाडी कसरी जल्यो, भाटभटेनी चोरी कसले गर्यो, पत्रकारलाई कसले मार्यो?
यो त यो उनीहरूले नै गरेको, यो गणतन्त्रवादीले नै गरेको। गणतन्त्रवादीका केही कार्यकर्ता आएर आन्दोलनलाई चाहिँ असफल बनाउन, आन्दोलनलाई चाहिँ जनताको नजरमा नराम्रो बनाउनका निमित्त कसैले भाटबन्डी चोर्न पुगे, कसैले चाहिँ आगो लगाउन पुगे, कसैले चाहिँ त्यो उता चाहिँ के अरे त्यो उसमा कोटेश्वरको उसमा गएर औद्योगिक क्षेत्रमा आगो लगाए, कसैले कसैको पार्टी कार्यालय हाने, यो सबै गर्ने को भन्दाखेरि चाहिँ उनीहरूको पक्षबाट आएका मान्छेहरू हुन्। किनभने हामी चाहिँ होइन।
तपाईँहरू चाहिँ होइन,
आज त्यो हामी हो भने यदि ती मान्छे जो तपाईँको भाटबटेनीमा चोर्ने मान्छेदेखि लगाएर हरेक मान्छेहरू त्यहाँ अहिले पनि अस्ति भर्खर चाहिँ छुटे होला नि, छुटेका छैनन्, छुटिसके। तपाईँले हेर्नुभयो को मान्छे राप्रपाको कोही मान्छे देख्नु भएको छ त्यहाँ भाटबटेनी चोर्नेमा?
छुटिसक्यो।
कोही मान्छे देख्नुभयो? अथवा त्यो राष्ट्रवादी आन्दोलनमा आएका कोही मान्छे देख्नुभयो? होइन नि। कोही पार्टीको, कोही अर्कै पार्टीको, कोही अर्कै कोही गाडीको ड्राइभर हामी आन्दोलनमा आएको होइनौँ भन्ने मान्छेहरूको बयान दिएर उनीहरू गइसके।
जस्तै रविन्द्र मिश्र उहाँ अहिले हिरासतबाट रिहाई हुनुभएको छ 3 लाख धरौटीमा। त्यो 3 लाख धरौटी कसले तिर्यो वास्तवमा? पार्टीले तिर्यो कि पर्सनल आफ्नो तर्फबाट?
उहाँले आफै तिर्नुभयो, आफै तिर्नुभयो, तिरेन, उहाँले आफै तिर्नुभयो।
पार्टीले चाहिँ तिरेन, पार्टीले चाहिँ तिरेन।
पार्टीसँग उहाँले अनुरोध गरेको भए पार्टीले तिर्थ्यो या अर्को कसैले तिर्थ्यो, अब यो उहाँले आफै तिर्नुभयो, उहाँले आफै तिर्नुभयो। जसरी धवल शमशेर राणा रविन्द्र मिश्रलाई जुन किसिमको एउटा गलत र झुट्टा मुद्दा लगाएर जसरी भित्र राखेर होइन, भित्र राखेर अहिले जसरी चाहिँ धरौटीमा निस्किनु भएको छ, यो त राजनीतिक प्रतिशोध हो भन्ने कुरा त प्रमाणित भयो नि, कानुनले प्रमाणित गर्यो नि। भनेपछि दुर्गा प्रसाई पनि हेर्नुहोस्, मलाई लाग्छ अहिले पनि जो जति भित्र हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ एकदम छिटोभन्दा छिटो रिहा गरोस् भन्ने मेरो अपेक्षा छ होइन। जसले पनि सडकमा आफ्नो विचार विमर्श राख्न मिल्छ होइन। हिजो 17,000 मान्छे मारेर यो देशको प्रधानमन्त्री हुन पाउने, हिजो कोही मान्छे मारेर सारा चाहिँ नदी नाला बेचेर, कसले कोशी बेचेर खाए, कसैले महाकाली बेचेर खाए, यी चाहिँ अहिले प्रधानमन्त्री हुन पाउने होइन। आफ्ना विचारहरू सो तरिकाले चाहिँ एउटा संविधानले दिएको कानुनलाई प्रयोग गरेर सडकमा आवाज उठाउँदाखेरि चाहिँ राज्यले विद्रोहतर्फ, राज्यले चाहिँ गोली हानेर त्योतर्फ लिएर चाहिँ आन्दोलनलाई चाहिँ विस्फोटतर्फ लैजाने, अझ फेरि चाहिँ एकदम कहिले पनि यो देशमा एकजना मान्छे नमारेर, कोही भ्रष्टाचार नगरेर, कुनै गलत नगरेर, जसले देशको स्वाभिमान र राष्ट्रियता बोकेर यो मुलुक बनाउँछु भनेर राजनीति गरेर आएका मान्छेहरू, जसले कैयौँ कार्यकर्ताहरूलाई चाहिँ रोजगार, कैयौँ जनताहरूको आवश्यकतालाई परिपूर्ति गरेका ती एउटा निष्कलङ्क नेताहरूलाई चाहिँ एउटा चाहिँ झुट्टा मुद्दा लगाएर राख्न मिल्दैन नि।
ल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब तपाईँहरूलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अहिलेको सरकारलाई, तत्कालीन सरकार अहिले गठबन्धन दुई तिहाईको सरकार पनि छ, अहिले सरकार समीकरणको हल्ला पनि चलेको छ, यो विषयमा?
आगामी दिनमा हुने देशभक्त आन्दोलन, राष्ट्रवादी आन्दोलन, देशका लागि आन्दोलन, नेपाली जनताका लागि आन्दोलन, नेपाली युवा वर्गका लागि आन्दोलन र देशको अन्याय र अत्याचारका विरुद्धमा हुने आन्दोलन, भ्रष्टाचारका विरुद्धमा हुने आन्दोलन, सुशासनको पक्षमा हुने आन्दोलन, जनताको मुद्दा र जनताको एजेन्डाको पक्षमा हुने आन्दोलनमा सबै सहभागी भएर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विहीन मुलुक बनाएर नेपालमा नेपाली जनताको अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा सहभागी हुनुहोला। र सरकारको विषयमा म के बोल्नै चाहन्न, यो भ्रष्ट सरकार हो, म केही बोल्न चाहन्न। आम राष्ट्रवादीहरू, नेपाली जनताहरू पार्टीभन्दा माथि उठेर देश र जनताको हितका निमित्त काम गर्न प्रतिबद्ध हुनुहोला भन्ने म सन्देश प्रभाव गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।